Yogesh Chand Sankh natural paper and क्राफ्टका सञ्चालक हुन्। उहाँको कागज कारखानाले नेपाली कागज अथवा लोक्ता कागज उत्पादन गरी देश विदेशमा बिक्री वितरण गर्नुका साथै उत्पादित कागजबाट अनेकन हस्तकलाका सामग्रीहरू बनाएर पनि बिक्री गर्दै आइरहनु भएको छ देश विदेशका ग्राहकहरूलाई। मात्र 10 कक्षासम्मको औपचारिक शिक्षा हासिल गर्नुभएका साँख 17-18 वर्षको कलिलो उमेरमा नै व्यापारमा होमिनुभयो। विगत 15-16 वर्षदेखि नेपाली कागजको व्यवसायमा संलग्न साँख नासमना बोलाछे भक्तपुरका थायी बासिन्दा हुन्। हाल उनको कागज कारखाना भने चाँगुनारायण नगरपालिका 3 झौखेल भक्तपुरमा अवस्थित छ। उहाँको लगानी 20 लाख पुगेछ भने भविष्यमा अझ लगानी थप्दै व्यापार र व्यवसायलाई विस्तार गर्दै जाने आकर्षक योजना सुन्दा आफै पो यस्तै व्यवसायको थालनी गर्नु कि भन्ने इच्छा जागृत हुन्छ भित्र मनदेखि नै। तीव्र इच्छा शक्ति र आँट अनि विश्वास लिएर कोही त्यस्तै कागज उद्योग सञ्चालन गर्छु भनी आएमा सिप विकास लगायत सम्पूर्ण जानकारी दिएर प्रशिक्षित गराई मद्दत गर्ने सम्मको बाचा गरेको देख्दा उहाँको हृदय आकाशसरी नै फराकिलो भएको तथ्य प्रमाणित हुन्छ। प्राविधिक र व्यवस्थापकीय हिसाबले नेपाली कागजको उत्पादनदेखि बिक्री वितरणसम्मका सम्पूर्ण तौर तरिकालाई सिलसिलाबद्ध भिडियोमा समेटेर आबद्ध गरी दर्शकमाझ प्रस्तुत गर्न पाउँदा हामीलाई पनि गौरवको अनुभूति भएको छ। एसएमई पोइन्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृपया तलको सब्सक्राइब बटन क्लिक गरी बेल आइकन पनि थिचिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यहाँहरूको लाइक, कमेन्ट अनि सेयरले हामीमा निकै ऊर्जा र उत्साह थपी रोचक तथा जानकारीमूलक भिडियोहरूका साथ प्रस्तुत हुन हौसला प्रदान गर्नेछ। धन्यवाद।
यो नेपाली कागजको बारे भन्नुपर्दाखेरि नेपाली कागज हाम्रो नेपालमा धेरै वर्ष पहिलादेखि चाहिँ बन्दै आएको कागज हो। अब यसको चाहिँ धेरै प्रयोगहरू छन्। त्यसमा चाहिँ हाम्रो पहिलाका मान्छेहरू हात खुट्टा फ्र्याक्चर हुँदाखेरि जुन औषधिको लेप लाउँछन् त्यसमा पनि नेपाली कागज तासेर चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो। त्योभन्दा पनि पछाडि हाम्रो जुन महत्त्वपूर्ण कागजात पत्रहरू, हाम्रो डकुमेन्टहरू सबै यही नेपाली कागजमा नै रेकर्ड गर्ने गरिएको छ। जस्तै तपाईँको घरको लाल पर्जा सम्बन्धी, तपाईँको कुनै कारोबार सम्बन्धी कामहरूमा चाहिँ नेपाली कागजको प्रयोग चाहिँ आवश्यक नै छ। त्योभन्दा पनि बाहिर हाम्रो यो नेपाली कागजलाई चाहिँ विदेशीहरूले चाहिँ धेरै मन पराइदिन्छन्। किन भन्दाखेरि यो हाम्रो नेपालमै रहेको प्राकृतिक स्रोत साधनबाट हातबाट बनाइने कागज भएकोले चाहिँ यसको माग चाहिँ युरोप, अमेरिकामा पनि राम्रो छ। यसको लागि चाहिँ अब यसरी नै यति नै सिक्नुपर्छ वा यति नै ट्रेनिङ लिनुपर्छ भन्ने चाहिँ छैन। अब हाम्रो चाहिँ यहाँ दाईहरू हुनुहुन्छ पहिला सिकेका जानेकाहरू, अनि थुप्रै हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ कागजको कामको लागि, अनि हामीले उहाँहरूलाई कागज बनाउने ट्रेनिङ पनि दिन्छौँ। यसमा चाहिँ खासै गाह्रो पनि होइन, अलिकति चाहिँ मन लाएर सिकिदियो भने चाहिँ जसले पनि सिक्न सकिने काम हो यो। अहिले हाल चाहिँ प्रत्यक्ष रूपमा हामीले यो कागज उत्पादन र यो कागज सम्बन्धी काममा गरेर चाहिँ मेरो तर्फबाट लगभग 18-20 जना हाम्रा दाजुभाइहरूले चाहिँ प्रत्यक्ष रूपमा काम पाइरहनु भएको छ। यो हाम्रो कागज चाहिँ अहिले मुख्यतया चाहिँ दुईवटा साइजमा हामीले बनाइरहेछौँ। एउटा साइज चाहिँ तपाईँको 19 इन्ची बाई 26 इन्चीको छ र अर्को कागज चाहिँ हाम्रो 20 इन्ची बाई 30 इन्चीको छ। अनि यसैबाट चाहिँ हामीले आफूलाई चाहिने साइजहरू र अफिसियल्ली हाम्रो जुन हामीलाई चाहिँ अर्डर आउँछ त्यो अनुसारको जुनै पनि प्रकारको साइजहरू हामी काटेर उपलब्ध गराउँछौँ।
र यो लोक्ता कागजको बजारीकरण अथवा बिक्री वितरणको बारेमा प्रकाश पारिदिनुहोस् न।
बिक्री वितरण भन्दाखेरि अब यो नेपाली कागज चाहिँ उत्पादन गर्ने कारखानाहरू थुप्रै छन्।
अब यो नेपाली कागज पहाडतिर पनि बन्छन्, त्यसभन्दा बाहेक हाम्रो यो काठमाडौँ उपत्यकामा पनि थुप्रै कागज कारखानाहरू छन्। र अहिले चाहिँ भन्ने हो भने खास यो कम्पिटिसन मार्केट छ यसको चाहिँ। त्यसमा चाहिँ अब तपाईँको चाहिँ क्वालिटी, प्राइस त्यसमा चाहिँ डिपेन्ड हुने हुन्छ। तपाईँ निकै प्रतिस्पर्धी नै भन्नु पर्ला सर। सबैले चाहिँ अहिले सस्तो मागिरहेछन्, त्यसको लागि चाहिँ प्रतिस्पर्धी छ सर अहिले।
प्रतिस्पर्धाको दुईटा पार्ट हुन्छ। एउटा प्रतिस्पर्धाले राम्रो कुरा ल्याउनको लागि प्रेरित गर्छ, अर्को प्रतिस्पर्धाले बजारबाट चाहिँ आफू लोप हुनको लागि चाहिँ त्यसले चाहिँ फोर्स गर्छ। भनेपछि तपाईँले कुन हिसाबले लिइराख्नु भएको छ? प्रतिस्पर्धा छ, तपाईँ निखारेर आउनु पर्यो प्रतिस्पर्धी मार्केटमा, त्यो त राम्रो कुरा हो नि, होइन?
हजुर, प्रतिस्पर्धा तपाईँको केमा छ भने सबभन्दा पहिला चाहिँ तपाईँको मूल्यमा छ। तपाईँको अहिले चाहिँ हाम्रो नेपालीहरू चाहिँ कस्तो छ भन्दाखेरि सस्तोमा खोजिरहेछन् सबैले। त्यही अनुसार सबैले सस्तो सस्तो दिन खोज्दाखेरि हाम्रो नेपाली कागजको क्वालिटी चाहिँ यो लोकल मार्केटमा थोरै खसिएको छ। किन भन्दाखेरि तपाईँले अहिले पनि मालपोतमा युज गर्ने कागजहरू हेर्नुभयो भने पहिलाको कागज जसरी चाहिँ छैन यहाँ युज गर्ने कागज चाहिँ। तर हामी यही कागजहरू हामी युरोप अमेरिका पनि पठाउँछौँ थोरै थोरै, तर उनीहरूको लागि चाहिँ हामी 100% लोक्टा, हामी त्यही अनुसारको प्राइस लिन्छौँ, उनीहरूले दिन्छन् पनि, हामी त्यही अनुसारको क्वालिटी उहाँहरूलाई प्रोभाइड गर्छौँ।
यो नेपाली कागज सामान्यतया लेखनको प्रयोजनको लागि मात्रै प्रयोग गरिन्छ कि अथवा त्यो बाहेक अन्य कुनै प्रयोग पनि छ नेपाली कागजको, भनिदिनुहोस् न।
नेपाली कागज यसको धेरै युजेसहरू छन्, जस्तै कि सर्वप्रथम त यो लेख्नुलाई नै बढी युज गर्छन्। त्योभन्दा बाहेक चाहिँ यो कागजबाट विभिन्न प्रकारका हस्तकलाका सामानहरू बन्छन्। त्यसमा चाहिँ धेरै हस्तकलाका सामानहरू छन्, जस्तै कि नेपाली कागजका ब्यागहरू, नेपाली कागजका बक्सहरू, कार्डहरू, खामहरू, धेरै छन् यसका सामग्री। सामान्य कागज र हाम्रो नेपाली कागजमा धेरै डिफ्रेन्सेस छ सर। किन भन्नुहुन्छ भन्दाखेरि अब मैले बुझे अनुसार जुन हाम्रो नेपाली कागज बन्छ यसमा चाहिँ हामीले युज गर्ने हाम्रो र मेटेरियल्स भनेको लोक्टा हो। मैले बुझे अनुसार लोक्टामा चाहिँ केही मात्रामा चाहिँ टक्साइडहरू पाइन्छ अनि टक्साइडले गर्दाखेरि चाहिँ यो जुन हाम्रो नेपाली कागजमा चाहिँ किराले खाँदैन भन्ने हाम्रो मान्यता छ। त्यसैले चाहिँ हामीले यो कागज चाहिँ सयौँ वर्ष पनि हामीले बचाएर राख्न सक्छौँ।
नेपाली कागज उत्पादनको लागि बाबियो, अग्रेली र लोक्ता कच्चा पदार्थ हुन्। उक्त कच्चा पदार्थको मिश्रणलाई 5-6 घण्टा जति भट्टीमा दाउरा बालेर पकाउने कार्य गरिन्छ। यसरी पकाइसकेको मिश्रणलाई पानीले सफा गर्ने कार्य अगाडि बढ्दछ। पखालेको कच्चा पदार्थलाई सेतो बनाउनको लागि ब्लिच गर्नुपर्ने हुन्छ, जुन गरिन्छ। ब्लिच पश्चात सेतो भइसकेपछि 40-45 मिनेट जति मेसिनमा हालेर घोल्ने र पेल्ने कार्य सम्पन्न हुन्छ र पेलिसकेपछि भ्याटमा राखेर कति वजनको कागज बनाउने मुताबिक ग्राममा कागज बनाइन्छ। तत्पश्चात प्रेस मसिनले आवश्यकता अनुसार प्रेस गर्नुपर्ने हुन्छ। अब ब्रस गरेर ससाना टिनका पातहरूमा कागजलाई टाँसेर अथवा राखेर घाममा सुकाइन्छ। राम्रोसँग सुकिसकेपछि गोदाममा चाङ लगाएर राखिन्छ र उक्त नेपाली कागजमा किरा धमिरा नलाग्ने भएको हुँदा सामान्य कागजको तुलनामा अत्यन्त धेरै आयु हुन्छ र टिकाउ पनि। यही कारणले नै जग्गाको लाल पूर्जा, नागरिकता लगायत विभिन्न कागजातहरू जुन जुगौँ जुगसम्म टिकाउनु पर्ने हुन्छ, टिक्नु पर्ने हुन्छ, त्यही नेपाली अर्थात् लोक्ता कागजको प्रयोग गर्ने प्रचलन रहिआएको छ परापूर्वकालदेखि हाम्रो नेपालमा।
पक्कै पनि हामी यस कागजबाट विभिन्न प्रकारका सामग्री बनाउँछौँ। त्यो बनाएर चाहिँ हामी यही लोकल मार्केट, हाम्रो भक्तपुरको लोकल मार्केटमा हामी टुरिस्टको लागि पनि बेच्छौँ अनि थोरै थोरै हामी निर्यात पनि गर्छौँ। अहिले मूलतया बढी हाम्रो सामान चाहिँ युरोपतिर गइरहेछ, त्यसमा पनि जर्मनी, नेदरल्यान्डतिर चाहिँ थोरै थोरै गइरहेछ। अहिले अरू कन्ट्रीहरूमा पनि पठाउने प्रयासमा छु।
अहिले
अब नेपाल सरकारको सपोर्ट भन्नाले अब अहिलेको राजनीतिक अवस्था त सबैलाई थाहा नै होला। अब थोरै थोरै हामीले पाएको त छु। हामीले चाहिँ हामी किन भन्दाखेरि हाम्रो फर्म चाहिँ घरेलुमा रेजिस्टर छ, त्यसपछि आएर हाम्रो प्यानमा रेजिस्टर छ। अहिले हालसालमा त चाहिँ घरेलु उद्योगबाट चाहिँ यो इन्टरप्रेन्योर हरूलाई चाहिँ थोरै चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ थोरै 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 पर्सेन्ट लोनमा चाहिँ केही रकम र केही प्रविधिहरू चाहिँ अहिले सहयोग पाइरहेको छौँ हामीले।
तपाईँले इङ्गित गर्नु भएको जस्तो राजनीतिक अस्थिरता छ, यसले गर्दाखेरि सहयोग लिन अलिकति अप्ठ्यारो छ भन्न खोज्नु भएको होला। जुनसुकै पार्टीको सरकार आए पनि निर्यातलाई प्रोत्साहन गर्नुपर्छ, आयातलाई दुरुत्साहन गर्नुपर्छ, उत्पादनमुखी अर्थतन्त्रलाई जोड दिनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भनेको छ। जुनसुकै सरकार आए पनि यो सबै काम तपाईँले गरिराख्नु भएको छ।
हजुर सर।
सम्बन्धित निकायमा गएर झकझक्याउनु भयो भने अवश्य पनि तपाईँले सहयोग नपाउने भन्ने त मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्,
अब त्यही हो, पहिला त थिएन सर, पक्कै पनि थिएन। यो चाहिँ भनौँ न, यो उद्यमीहरूलाई चाहिँ थोरै थोरै यो पर्सेन्टबाट चाहिँ लोन सुरु गरेको मैले सुनेको 3-4 वर्ष अगाडिदेखि। हामीले 2-3 वर्ष अगाडिदेखि ट्राई गरेँ सर। पहिला पहिला चाहिँ बिना धितो चाहिँ भनौँ न यति रकमसम्म चाहिँ उद्योगीहरूले चाहिँ ऋण प्रवाह गर्ने भनियो। पछि हामीले त्यही अनुसार ब्याङ्कमा गएर सबै निवेदन गरेँ, सबै गरेँ। पछि ठ्याक्कै लकडाउन भयो। लकडाउन पछि जाँदाखेरि उनीहरूले के भन्छ भन्दाखेरि बिना धितो अब चाहिँ लोन पाइँदैन। अब हामीलाई दिने दिने लोन भनेको 15 लाखसम्म हो। अब 15 लाख लोन लिन हामीले कुन चाहिँ अब के चाहिँ धितो राख्ने, त्यो चाहिँ हामीलाई समस्या छ सर।
बिना धितो लोन पाउँदैन।
भन्नलाई चाहिँ सरकारले बिना धितो दिने भनेर भनेको थियो।
सरकारले बिना धितो यस्तो खालको उद्योग धन्दालाई ऋण प्रवाह गर्ने भन्ने नीति नियममा छ, कानुन त छ।
छ सर, छ।
र नेपाल राष्ट्र ब्याङ्कले पनि स्पष्ट रूपले कमर्सियल ब्याङ्कहरूलाई, अन्य ब्याङ्कहरूलाई टार्गेट दिएको छ र यति पर्सेन्टसम्म बिना धितोमा लोन प्रवाह हुनुपर्छ भनेर।
हजुर सर, हजुर सर।
अनि त्यसमा तपाईँ पर्नु भएन?
बिना धितोमा मैले लोन थोरै त लिएँ, तर बिना धितोमा चाहिँ पाएँ। मैले आफ्नै जग्गा चाहिँ धितो राखेर भए पनि त्यति भए पनि मैले लोन लिएँ सर।
कति पर्सेन्टमा लोन लिनुभएको छ?
मैले चाहिँ अहिले 3.34%, 5-6%मा अहिले।
कुन ब्याङ्कबाट लिनुभयो?
अहिले मेरो चाहिँ सनराइजमा छ सबै।
यो सम्पूर्ण विश्वमै नेपाल लगायत यो कागजको प्रयोग कार्यालयहरूमा घट्दैछ र यसरी कार्यालयहरूमा कागजको प्रयोग घट्दै जानु भनेको ठूलो चुनौती हो तपाईँ जस्तो यो कागज उत्पादन गर्नेहरूको लागि। तपाईँलाई के लाग्छ, यो तपाईँको लागि पनि चुनौती हो कागजको प्रयोग अफिसमा घट्नु कि अथवा यो नेपाली कागजलाई त्यसले केही फरक पार्दैन?
फरक त पक्कै पारिहाल्छ सर, किन भन्दाखेरि यसले गर्दाखेरि हाम्रो पहिलाको जति माग छ त्योभन्दा थोरै त घटिहाल्छ। अब लेख्नेकै लागि प्रयोग हुने कागज चाहिँ पछि लेखन भएन भने त पक्कै पनि यसको मार्केट त अलिक गाह्रै हुन्छ।
यो कागजको प्रयोग घटाउनु र घट्नुको पछाडि मेन जंगलहरू सखाप हुन्छ भन्ने तथ्य हो। नेपाली कागजको उत्पादन र प्रयोगले जंगलहरू सखाप गर्नमा यसले कतिको चाहिँ भूमिका खेल्छ?
यो नेपाली कागजले चाहिँ खासै भन्ने हो भने चाहिँ यो हाम्रो इकोसिस्टममा चाहिँ यसले चाहिँ राम्रो सर्कल गर्छ मैले बुझेअनुसार। किन भनेर भन्नुहुन्छ भन्दाखेरि अब मैले बुझेअनुसार हरेक प्रकारको कागज चाहिँ काठजन्य पदार्थबाट बन्छ। त्यसमा पनि हाम्रो यो नेपाली कागज पनि एउटा काठ लोक्टा भन्ने बोटको बोक्राबाट बन्ने हो। अब मैले बुझेअनुसार यो लोक्टाको बोट चाहिँ एकचोटि निकालेपछि, एकचोटि काटेपछि त्यसबाट फेरि अर्को टुसाहरू निस्किन्छ र फेरि अर्को बोटहरू बन्छ। त्योभन्दा पछाडि हामी यो कागजको लागि अहिले हामीले बाबियो युज गरिरहेको छौँ, जुन कि वर्षको एक पटक चाहिँ पहाडमा चाहिँ यत्तिकै उम्रेर आउने हो र त्यसलाई समयमा हामीले काट्न सकेन भने त्यो सुकेर झरेर जाने हो। हामीले त्यही बाबियोलाई चाहिँ समयमा काटेर हामी यता काठमाडौँ ल्याएर यसलाई चाहिँ हामीले पकाई जे जे के के गर्नुपर्ने सबै प्रोसेस गरेर त्यही घाँसबाट चाहिँ हामीले कागज उत्पादन गरिरहेको छौँ सर।
कसैले नेपाली कागज उत्पादन गर्ने सिप म पनि सिक्छु, मलाई पनि सिकाइदिनुहोस् भनेर यहाँ आउनुभयो र तपाईँलाई अनुरोध गर्नुभयो भने तपाईँले स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, एकदम स्वागत गर्छु। किन भन्दाखेरि सर अब सिप सिक्नु भनेको त सबभन्दा राम्रो कुरा हो। अब यहाँ मैले सिकाइ पनि सकेँ। हामीले चाहिँ लगभग लगभग यो 2 वर्षमा 8-10 जना जति हाम्रो दिदी बहिनीलाई हामीले यो कागज बनाउने सिप सिकाइ पनि सकेँ। अब कोही चाहिँ सिकेर यहीँ काम गर्दैछन्, कोही सिकेर अन्तै गए। यदि कोही सिक्न चाहन्छ भने 100% हाम्रोमा स्वागत छ।
भनेपछि त यो नेपाली कागज गर्ने उद्योग मात्रै नभएर सिप सिकाउने एउटा स्कुल पनि भयो।
एकदम सिपमूलक हाम्रो काम हो सर यो।
कति पवित्र विचार छ तपाईँको, हेर्नुहोस्। अब यो सिप सिकाएर सिकेर मेरो प्रतिस्पर्धी होला भोलि भनेर सङ्कुचित विचार राख्नुको सट्टामा तपाईँले त बढीभन्दा बढी मानिसहरूले सिप सिकेर स्वरोजगार अथवा सजिलै अरूकोमा रोजगार पाउन् भन्ने विचार पो राख्नु भएको छ त हेर्नुहोस्।
हजुर सर, हजुर हजुर सर, त्यही अनुसार सरकारले पनि अब यो नेपाली कागजलाई चाहिँ कुन कुन कार्यालयमा कसरी चाहिँ प्रयोगमा ल्याउने, यसलाई चाहिँ सरकारले एउटा चाहिँ सिस्टम बनाइदियो हुन्छ। जस्तै अब यो सरकारी कार्यालयमा चाहिँ यो नेपाली कागजलाई अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ यस्तो नियमहरू ल्याइदियो भने हाम्रो नेपालमा बनेको, हाम्रै नेपालीले बनाएको कागजले चाहिँ केही प्रोत्साहन पाउँछ के भन्ने चाहिँ मेरो विचार छ। यसकोबाट चाहिँ नाफाको चाहिँ हामीले एकदम अपेक्षा गरिरहेका छौँ, तर हामीले सोचे अनुसार चाहिँ बढाएको छैन। हामी यसलाई चाहिँ निरन्तरता गर्छौँ, हामी सफल चाहिँ पार्छौँ सर।
कागज उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, उत्पादित कागजलाई प्रवर्धन, प्रचार प्रसार गर्नु भनेको अझ ठुलो कुरा हो।
हजुर सर। हजुर सर।
र यसको लागि के कस्तो रणनीति, उपाय र तपाईँले टेक्निक्सहरू अवलम्बन गरिराख्नु भएको छ यसको प्रवर्धन र प्रचार प्रसारको लागि?
अब मैले यो कागज यहाँ बनाउँछु पनि, यो कागजबाट म थुप्रै प्रकारका हस्तकलाका सामग्री बनाउँछु। अब त्यसको लागि मेरो अर्को एउटा फर्म छुट्टै छ, त्यहाँ पनि हाम्रो 5-7 जना दिदीबहिनीहरूले प्रत्यक्ष रूपमा रोजगार पाइराख्नु भएको छ। यो कागजबाट हामीले चाहिँ विभिन्न प्रकारका सामग्री बनाएर हामीले चाहिँ युरोपमा बेचेर सक्दोभन्दा सक्दो मान्छेलाई बढी प्रयोग गराउने हाम्रो चाहना छ। अब त्यहाँको जनताले कति रुचाउँछ त्यो अनुसार चाहिँ अब हामीले चाहिँ काम पाउने हो सर।
सन्तुष्ट हुनुहुन्छ है यो व्यवसायमा तपाईँ?
सन्तुष्ट नै भन्नु पर्यो सर।
यो तपाईँले जुन आफूले प्रयास गरिराख्नु भएको छ, यो सँगसँगै सरकारी नीति नियम अनुसार सरकारले पनि तपाईँलाई साथ दिने हो भनेपछि त मलाई लाग्छ अवश्य पनि यस्ता कार्यले निर्यातलाई प्रोत्साहन गरेर आयातलाई दुरुत्साहन गर्नमा ठुलो मद्दत गर्छ होला है।
हजुर सर। हजुर सर। जहाँसम्म लाग्छ मैले बुझेको तथ्याङ्क अनुसार चाहिँ यो नेपालबाट चाहिँ अब मेरो त खासै ठुलो छैन, तर नेपाल अरू पनि छन् ठुला ठुला फर्महरू, उहाँहरूले चाहिँ एकदम राम्रो प्रडक्टहरू नेपालबाट चाहिँ बाहिर पठाइराख्नु भएको छ। अब म पनि त्यसमा चाहिँ प्रयत्न गरिरहेको छु, सब बढीभन्दा बढी चाहिँ हाम्रो सामान बेच्न सकियोस् भनेर चाहिँ त्यसमा लागि परेको छु सर।
कृपया तलको सब्स्क्राइब बटन क्लिक गरी बेल आइकन पनि थिचिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यहाँहरूको लाइक, कमेन्ट अनि सेयरले हामीमा निकै ऊर्जा र उत्साह थपी रोचक तथा जानकारीमूलक भिडियोहरूका साथ प्रस्तुत हुन हौसला प्रदान गर्नेछ। धन्यवाद।